जरो र किलो नेपालमा भएको मौलिक रैथाने शक्तिका अध्यक्ष सुशील गौतमज्यूलाई अबको समय प्रदान गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। नमः सभाभ्य सभापतिभ्यश्च। यो भन्नुको अर्थ अघि तिलक गुरुले भनिसक्नु भएको छ। म समय निकै कम भएको कारणले अलि छोटकरीमा छिटछिटो जान चाहन्छु। अघि मेरा पूर्ववर्ती मित्रले लिम्बू समुदायसँग केही बेर हामी कुरा गरेको नि प्रसङ्ग उठाउनु भयो। त्यो बेलामा दानबहादुर पोङदाङ नाम गरेका एक व्यक्तिले चाहिँ के भन्नुभएको थियो भने चापा भनेको चाहिँ बाठा मान्छेहरू बस्ने ठाउँ नै, त्यो अपभ्रंश भएर झापा बने रहेछ। अब यो नेपाललाई नयाँ वैश्विक संरचनाको केन्द्र बन्दैछ भन्ने सुनेर त्यो पहिले नै सुन्न आउनुभएका सबै बाठा मानिसहरूलाई म हार्दिक नमस्कार गर्दै आफ्नो सानो मन्तव्य सुरु गर्न चाहन्छु। अब अहिले नेपालको अवस्था हेर्ने हो भने केही समय अगाडि समाचार आएको थियो, थुप्रै सङ्ख्यामा महिलाहरू इराक जाने क्रममा पक्राउ परेर फेरि नेपाल फिर्ता ल्याइएको रहेछ इन्डियाबाट। त्यसपछि अर्को 1000जना विद्यार्थीहरू चाहिँ अस्ट्रेलिया जान लागेका थिए, तिनीहरूको कलेजले चाहिँ सम्बन्ध नै नपाएको अथवा तिनीहरू रजिस्टर नै नभएको कारणले गर्दाखेरि चाहिँ उनीहरूको ठुलो पैसा घाटा लागेको, नोक्सान भएको अवस्था पनि आएको छ है। अनि त्यसपछि काश्मीरमा बम पड्काइयो, मारिए नेपाली नै है। अहिले नेपालको अवस्था यस्तो छ कि ती अधिकांश युवै हो है। फेरि म यहाँ ड्यासमा उभिएर पनि युवा नै बोलिरहेको छु। म आफै पनि विदेशमा पढेर आफ्नो पढाइ सकेर पिआर छोडेर स्वदेश फर्केको सधैँको लागि भने यहाँ आएपछिको अवस्था हेर्दाखेरि विदेशबाट जे जे समाचार आउँछ त्यसमा चाहिँ फसिएका नेपाली युवा नै छन्। सिया र सुन्नीको युद्ध हुन्छ, त्यसमा बम पड्काइन्छ, मर्ने नेपाली नै छन्। अनि काश्मीरमा बम पड्काइयो, मर्ने नेपाली नै छन्। अब अस्ट्रेलियामा जानलाई तयार भएका ती फसिने पनि नेपाली नै युवा हुन्छन्। हामी युवामा यस्तो मानसिकता बसाइया छ कि यो देशमा चाहिँ ठग, यो देशमा चाहिँ फटा, यो देशमा बसेर केही कामै छैन, विदेशमा जानु नै सबै समस्याको समाधान हो भनेर त्यति अध्ययन गरेका अस्ट्रेलिया जानलाई त्यतिसम्म +2 क्लियर गरिसकेका विद्यार्थीले त्यो विदेशको संस्था रजिस्टर्ड हो कि होइन, त्यसले रजिस्ट्रेसन पाउने क्यापेबिलिटी छ कि छैन, उसको क्राइटेरिया पुग्छ कि पुग्दैन भनेर सोध्नु आवश्यकै सोचेनन्। एक मात्र उद्देश्य के थियो, यो देश छोडिदिनु, अस्ट्रेलिया जानु, कुरै सकिहाल्यो। अर्थतन्त्रको अहिलेको अवस्था, हामी युवाको मानसिकता यस्तो अवस्थामा छ है। कुनै समय थियो नेपालले कोरियालाई 60-70को दशकमा होला, कोरियालाई चामल दिने गरेको थियो है, अन्न दिने गरेको थियो कोरियालाई, दक्षिण कोरियालाई। हामी कल्पना गर्न सक्छौँ त्यो बेलामा नेपालको चामल खानका लागि कोरियनहरू लाइन बस्ने गरेका थिए, हामी अहिले कल्पना गर्न सक्छौँ। ठिक त्यस्तै अवस्था अहिले के छ भने आम नेपालीहरू चाहिँ कोरिया जानलाई लाइन लाग्ने गरेको छ बिहान 4 बजीदेखि उठेर। अब पछिल्लो समय आएको समाचार के छ भने अब चाहिँ नेपालीहरू चाहिँ जापान समेत काम गर्न जान पाउने भयो अरे भनेर एकदमै खुसी, त्यस्तो अवस्था आइसकेको छ। अर्थतन्त्र यो तहमा छ, हाम्रो मानसिकता चाहिँ यो देश छोडेर दोस्रोतिर बाहिर जाने त्यो सोचमा अहिले परेका छौँ है। शिक्षाको कुरा गर्दा जापानको एउटा तपाईँ प्रसङ्ग थाहा पाउनु भएको छ कि छैन, जापानमा चाहिँ विद्यार्थीहरू पढ्छन् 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 अनि त्यसपछि क्लास सफा गर्छन् क्या, आफ्नो कक्षा सफा गर्छन् है, त्यो उनीहरूको कोर्स अन्तर्गत नै पर्छ। नेपालमा चाहिँ मनुस्मृति भन्ने बित्तिकै यो त्यसले हामीलाई यसो भनेको छ, त्यसो भनेको छ, यो यति खत्तम, यति गए गुज्रेको भनेर लेख आएको आई आएको आई थियो। मैले के चाहिँ रहेछ त मनुस्मृतिमा भनेर सर पढ्दाखेरि मैले के फेला पारेँ भने त्यसमा एउटा के लेखिएको छ भने तिमी जुन गुरुकुलमा पढ्छौ त्यो गुरुकुलमा चाहिँ दाउरा खोजेर ल्याऊ, अन्न भिक्षा मागेर ल्याऊ, पकाएर खाऊ र गुरुको सेवा गर भनेको रहेछ। जापानमा कक्षा सफा गर्छ भन्दाखेरि चाहिँ वाह भन्ने हामी नेपाली नै। मनुस्मृतिमा भन्न खोजेको पनि त कुरा त्यही त हो नि, त्यो चाहिँ फालिहाल्नुपर्छ भन्ने, जापानको चाहिँ वाह भन्ने। यो के भयो भने हाम्रो संस्कृति फालिहाल्नुपर्छ, हाम्रो यो जे छ परम्परा त्यो फालिहाल्नुपर्छ। यो खालको मानसिकता विकास भएका हामी युवाहरू जब हुर्केर आएका छौँ, त्यो युवा अब के कारणले चाहिँ नेपालमा रोकिएर बसोस्, के कारणले चाहिँ उसको नेपालको मौलिक धर्म संस्कृति लिएर अगाडि बढोस्, उसलाई त कुनै मतलबै छैन। तर के नेपालको मौलिक धर्म संस्कृति यस्तै फालिहाल्ने खालको मात्र छ त? के खालि पूजा गर्नुहोस्, मलाई फर्स्ट बनाइदिनुहोस् भन्नको लागि मात्र त हाम्रो धर्म संस्कृति? त्यसभित्र हेर्ने हो भने एउटा सानो उदाहरण नै दिइहालौँ। हेर्ने हो भने होला नहोला छुट्टै कुरो, दक्ष भर्खरै स्वस्थानी सकिया छ, दक्ष प्रजापतिको टाउको काटिसकेपछि बोकाको टाउको हाल्यो भन्ने प्रसङ्ग आउँछ। अब यसलाई दुई तरिकाले हेर्न सक्यो, ए यस्तो झारे कुरा यो हुनै नसक्ने कुरा फाल्नुपर्छ भन्न पनि सकिन्छ। र मेडिकल स्टुडेन्टहरूले चाहिँ के टाउको ट्रान्सप्लान्ट गर्न सम्भव छ त?
भनेर थप रिसर्च गर्न पनि सकिन्छ। अब अहिले हेर्ने हो भनेदेखि रसियाको, इटालीको एउटा साइन्टिस्टले रसियाको एउटा लासमा टाउको जोडेको उसले ट्रान्सप्लान्ट गरेको छ। अब उसको नेक्स्ट टार्गेट चाहिँ के छ अरे भन्ने समाचार छ भने जीवित एउटा शरीरमा ट्रान्सप्लान्ट गरेर मान्छे नै अर्को टाउको फेरेर बचाउन सकिन्छ भनेर ऊ रिसर्चमा लागि परेको छ। कुनै दिन उनले ट्रान्सप्लान्ट गर्यो भनेदेखि हामी नेपालीहरूले फेरि के गर्छौँ भने ए यस्तो जाबा त हाम्रो दक्ष प्रजापतिले पहिले गरिसकेको त भन्छ। यो अवस्था हामी एकदम प्रतिक्रियावादी भइरहेछौँ। त्यो प्रतिक्रियावादबाट पर गएर हामी स्वक्रियात्मक, ए हुन्छ त दक्ष प्रजापतिको टाउको जोडे जस्तै गरी के मान्छेको अङ्ग प्रत्यङ्ग जोड्न सम्भव छ भनेर खोज्नु चाहिँ जरो किलोले उठाएको यो कार्यपद्धति हो। यसमा व्याख्या त दिनभरि बसेर गर्न पनि सकिन्छ। म एउटा जवान थिचो 32 वर्षको भएँ, भर्खर पढाइसकेर नेपाल फर्किएको छु। मैले चाहे पनि त अब व्याख्या गर्न नसकौँला भने, तर मेरो जुन क्षेत्र छ त्यो क्षेत्रमा गर्ने ठुलो कुरा केही छैन। अनुसन्धान, उद्यमशीलता, विकास, यति हो जरो किलो भने। यो हामी राजनैतिक पोइन्ट अफ भ्यूबाट हेऱ्यौँ भने यति तिनवटा कुरा हो। यसलाई इङ्ग्लिसमा भन्दा R&D, research and development. Research कहाँ त जहाँ पनि क्या, किराँत धर्ममा रिसर्च गर्ने, हिन्दू धर्ममा रिसर्च गर्ने, बौद्ध धर्ममा रिसर्च गर्ने, त्यहाँको चिज ल्याउने र त्यसलाई डेभलपमेन्टमा लगाउने, यो त ठुलो कुरो त होइन नि। यति बुझ्नको लागि नेपालमा कति वर्ष लाग्यो? राणा शासनमा त अर्कै व्यवस्था थियो, निरङ्कुश थिए। 70 वर्ष, त्यो 2007 सालमा प्रजातन्त्र आयो भनेपछि सुरु भएको यो अस्थिरता, कहिले यो माओवादी आएको छ हामी त नयाँ क्रान्ति गर्छौँ भन्छ, कहिले एमाले आउँछ, कहिले एमाले र माओवादी मिल्छ, काङ्ग्रेसलाई पाखा लाउँछ, कहिले काङ्ग्रेस र एमाले मिल्छ, माओवादीलाई पाखा लाउँछ। देखिया हो नि हामीले, थाहा थियो त माओवादी र कुनै दिन काङ्ग्रेस मिलेर केपी ओलीको सरकारलाई ढाल्दैला भन्ने सोचेको थियो त। यस्तो मान्छेहरूको हातमा जब राज्य सत्ता छ, ती फेरि नेपालका होइन, फेरि मान्छे नेपाली नै हुन्, हाडछाला लाउने कपडा बोल्ने भाषा नेपाली नै हो, तर तिनले जुन ल्याएको हुन्छ नि नेपाल कम्युनिस्ट पार्टी, अब कम्युनिस्ट भने कि 1848मा कार्ल मार्क्सले कम्युनिस्ट मेनिफेस्टो लेख्या हो, त्यसैको फोटोकपी गरेर नेपालमा बोकेर आयो। त्यो नै हुनुपर्छ, त्यसरी नै हुनुपर्छ, त्यही मात्रै सत्य हो भनेर ऊ लागि परेको छ। सरकार पनि उसैको छ। अब केही भन्न पनि मिल्दैन, मैले केही नराम्रो भनिदिइहालेँ भनेदेखि जनतालाई चित्त बुझेन, त्यही भएर उसलाई यसो गरियो भनिदिन्छन्, आइदिन्छ उनीहरूकै कार्यकर्ता। भर्खरै देखियो नि गीत सुमन राख्न नपाउने अवस्था रहेछ है। सरकारमा त्यस्ता व्यक्ति छन् जो चाहेको गीत पनि गाउन सकिँदैन, युट्युबमा हाल्नै नमिल्ने भयो। यिनै हो। फेरि होइन भनौँ भनेदेखि संविधानको प्रस्तावनामा लेखाएको छ समाजवाद उन्मुख अरे है, समाजवाद उन्मुखको लागि गीत निकाल्दै हो, सक्यो। स्टालिनले समाजवादको लागि 2 करोडजना मान्छे मारे हो, सक्यो। उनलाई त सामान्य छ। तर नेपालको जरो किलो जोगाउँछु, नेपालको अस्तित्व जोगाउँछु, यो देशको सभ्यता जोगाउँछु भन्नेको लागि चाहिँ यो बहुत डरलाग्दो कुरा हो। राज्य संयन्त्रमा त्यस्ता व्यक्तिहरू छन्, एउटा जसले कम्युनिस्ट बाहेक अरू केही सोच्नै सक्दैन, अर्कोले पुँजी बाहेक अर्को केही सोच्नै सक्दैन, अर्को खालको छ त्यो प्रजातान्त्रिक समाजवाद भन्ने ऊ अलिअलि ऊ अलिअलि भन्ने मिलाउने समग्रमा भन्दा एक कपु है। युरोपबाट सरक्क त्यो कपुको फोटोकपी बोकेर ल्याएर नेपालको बौद्ध धर्ममा लान्ने पनि यिनै हुन्, हिन्दू धर्ममा लान्ने पनि यिनै हुन्, यी सबैलाई राज गर्न खोज्ने चाहिँ त्यही जुडो क्रिस्चियन सभ्यतामा आधारित कपु। त्यस्तालाई नेपालबाट भगाउने होइन, फेरि हामी सहृदयतामा विश्वास गर्ने मान्छे हो। उसलाई यति मात्रै भनिदिनु पर्यो कि हाम्रा जो नेता छन्, कार्यकर्ता छन्, तिमीले गर्न खोज्या पनि ठिकै हो, नेपालको विकास गर्न खोज्या हो, रोड बनाऊ, समृद्ध ल्याऊ, सुखी बनाऊ नेपाली जनतालाई, सही कुरा हो, तर तरिका भएन। हामी कुनै नेता चोर फेडा भनेर गाली गर्ने पक्षमा छैनौँ, त्यसो म त गर्दिनँ, तर यति चाहिँ भन्नुपर्छ कि तिमीले राम्रो काम गर्न खोज्दा खोज्दै पनि नेपालमा किन हविगत भइरहेछ भन्दा यो के अरे अरबी भूमिमा गयौँ भने पनि ऊँट त पाइन्छ, त्यहाँ ऊँट पाइने ठाउँमा ऊँटलाई कसरी स्याहार सुसार गर्ने, के खान दिने, कतिखेर खान दिने भन्ने कुरा सबै एउटा कल्चर बनाएको हुन्छ, संस्कृति बनाएको हुन्छ। त्यो संस्कृति टपक्क टिपेर लिएर गएर चौरी गाईलाई लगेर लागु गर्न थाल्यो भने के हुन्छ, चौरी गाई त मर्छ। भएको यति मात्रै हो। नेपालको जुन अहिलेको हविगत छ नि, यो युरोपियन फोटोकपी बोकेर ल्याउनेहरूले नेपालमा लाद्न खोज्दाखेरि आएको अवस्था मात्रै हो। तर नेपालको इतिहास हेर्ने हो भनेदेखि त वैभवशाली रहेछ, धेरै टाढा पनि जानु नपर्ने रहेछ। त्यो 400 वर्ष 500 वर्ष अगाडिको बसन्तपुर भक्तपुरलाई दरबार मात्रै हेऱ्यो भने त्यस्ता विशाल आलिसान दरबारहरू कसरी बनाइयो? एउटा त तथास्तु भनेर बनाएको होइन, त्यसमा पनि त रिसर्च थियो होला, अध्ययन थियो होला, एक पुस्ताले अर्को पुस्तालाई ज्ञान हस्तान्तरण गरेको थियो होला। तर त्यो कहाँ गयो त? अब अहिले हामीलाई केही पनि आउँदैन, +2 पास गरेर चाहिँ भात पकाउनु पनि आउँदैन। शिक्षा त्यसरी ध्वस्त गरिरहेको छ, किनभने अर्काको फोटोकपी गरेर ल्याएपछि हुने यही नै हो। अब म अन्तिम अन्तिमतिर आएँ।
शिक्षामा हेर्नै नसक्ने अवस्था छ। यो अर्थतन्त्र भन्ने हो भनेदेखि हाम्रो मानसिकताको कुरा गरिहालेँ, अर्थतन्त्र कुन लेभलमा पुगेको रहेछ। राजनीति हेर्ने हो भनेदेखि सबै विदेशबाट फोटोकपी गरेर ल्याएर रहेछ। अब यो तिनवटा शिक्षातन्त्र, अर्थतन्त्र र राजनीतिलाई कसरी ट्र्याकमा ल्याउने, के को आधारमा ट्र्याक ल्याउने भन्ने एक मात्र उपाय चाहिँ हामीले ल्याइसकेका छौँ, यो राज्यराष्ट्र सिद्धान्त है। हाम्रो राज्य प्रणाली कस्तो हुने यो राज्यराष्ट्र सिद्धान्त जसले बुझ्नु भएको छ उहाँले थाहा पाउनुहुन्छ। अब यो देशको अर्थतन्त्र, यो देशको शासनतन्त्र, सबै शिक्षा, कला, संस्कृति हरेक कुरालाई अगाडि बढाउन अब एकमात्र विकल्प भनेको राज्यराष्ट्र सिद्धान्त हो। यो राज्यराष्ट्र सिद्धान्त अब भनिहालौँ, झापा जिल्ला हाम्रो छिमेकी भारतको एकदमै संवेदनशील क्षेत्रमा जोडिएको छ। त्यहाँ सबभन्दा राम्रो इफेक्टिभली युज हुने भनेको यही हो। अब डर यही छ कि नेपालमा प्रयोग नभए चाँडोभन्दा चाँडो उनीहरूले लिएर गएर हिन्दी भाषामा छापेर उनीहरू आफूले लागू गर्ला भन्ने डर छ। त्यही भएर तपाईँ हामी जुन अगाडि नै अग्रणी बनेर लिइसकेका छौँ, यसलाई अगाडि लिएर त्यही छिमेकी क्षेत्र त्यो 62वटा जुन विद्रोही समूह छ त्यहाँको सिलगढी कोरिडोरभन्दा उतापट्टि, ती सबैलाई चाहिँ हेर है, तिमी हत्या हिंसामा नउत्रियौ, तिमी गलत छौ, खास सही सिद्धान्त चाहिँ यो हो, तिमीले जहाँबाट बोकेर ल्याएको छौ त्यो युरोप हो, त्यहाँ पनि चल्दैन भनेर जुन दिन सिकाउन सक्छौ नि त्यो दिन इन्डियाले अहिले हामीलाई बेला बेलामा दुःख दियो भनेर हामी भाषण गरेर हुन्छौँ, त्यो दिनदेखि हामीले भन्न सकिन्छ कि इन्डिया आफैले नै उसकै नेता बोलाएर के भन्छ नि, नेपालका युगद्रष्टा डाक्टर नीलमणि अधिकारीले लेखेको यो राज्यराष्ट्र सिद्धान्तको कारणले गर्दा है हाम्रो देश जोगियो। इन्डियाले एक दिन यो भन्ने दिन आउँछ। अब इन्डिया मात्रै होइन, अघि द्वारिकाजीले भनिहाल्नुभयो हामी युरोपमा बसिरहेको, म पनि फिनल्यान्डमै बसिरहेको मान्छे हुँ है। त्यहाँ युरोप पुरै देश, यो कन्टिनेन्टमै 115वटा विद्रोही संस्था छन् है, देश छुटाउनुपर्छ भन्ने संस्थाहरू। हामी यहाँ डराएर छौँ, यहाँ XYZ नाम गरेका मान्छेले गरे रे भनेर डराएर छौँ। युरोप जहाँ त्यो सिद्धान्त बनेको हो नि त्यही ठाउँमा 115वटा विद्रोही छ। त्यो कहिले पनि नसकिने लडाइँ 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 गर्ने अवस्था आउँदैछ यो युगमा। घृणावादी कित्ताकाटको जुन युग छ, अहिले मैले केही भनिरहेको छु भने मेरो नाक चुच्चो छ, यसले पक्कै गफ हाने हो भन्ने जुन अवस्था छ नि अहिले, त्यो कसले गर्दा आएको हो? त्यो त्यही राष्ट्र राज्य सिद्धान्तको गलत प्रयोग गर्दै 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 गर्दा अहिले यो अवस्थामा आइपुगेको कारणले गर्दा यो अवस्था आएको हो। अब यो कसैको नाक छोटो छ भनेदेखि यसले के भन्नु खोजेको खास, जे भने पनि यसकै भलाइको कुरा गर्न खोज्यो भने पनि यसले आफ्नो जातको मात्रै कुरा गरे हुनसक्छ भन्ने एउटा मेन्टालिटी बनिसकेको छ। अनि उतातिर पनि के हुनसक्छ, यसको नाक लामो लामो छ, पहिल्यैदेखि प्रधानमन्त्री पड्काइसक्यो यसले, फेरि आफै खान खोज्यो। यो अवस्था घृणावादी कित्ताकाट, यो अवस्था नेपालमा मात्रै होइन, इन्डियामा, चाइनामा, पुरै युरोपमा 115वटा, ल्याटिन अमेरिकामा, अमेरिकामा सबैतिर छ। यो अहिलेको अवस्थामा कसरी चाहिँ समाधान गर्न सकिन्छ भनेर एकमात्र व्यक्तिले भनेको हुनुभएको छ, उहाँको नाम डाक्टर नीलमणि अधिकारी हो। उहाँको यो सिद्धान्तले नेपालको मात्रै हित गर्ने होइन, पुरा संसारमै सम्भाव्य घृणावादी कित्ताकाट, जुन अघि रुवान्डाको प्रसङ्ग आएको थियो नि, 100 दिनमा 10 लाखजना मान्छेको कत्लेआम भएको, त्यस्तो अवस्था फेरि पनि आउन सक्छ भनेर त्यसलाई रोक्ने सिद्धान्त प्रतिपादन गरेको कारणले गर्दा उहाँलाई हामी युगद्रष्टा भन्छौँ। युगद्रष्टा भनेको के भन्दा वैदिक यो परम्परामा मन्त्र, एक व्यक्तिले अर्को कसैलाई मन्त्रको बारेमा बुझाइदिए भने मन्त्रद्रष्टा आफैले पनि अनुभूत गर्दाखेरि मन्त्रद्रष्टा भनिन्छ नि। त्यसै गरी यो युगको समस्यालाई बुझेर त्यसलाई समाधान गर्न क्षमतावान उहाँले प्रतिपादन गर्नुभएको सिद्धान्तले क्षमता राख्ने भएको कारणले गर्दा उहाँलाई यो युगलाई अगाडि कसरी बढाउने भनेर अगाडि ल्याउन सक्नुभएको जुन राज्यराष्ट्र सिद्धान्त छ, त्यसै कारणले उहाँलाई युगद्रष्टा भनिएको। यो त हाम्रो अवसरको कुरो हो कि स्वयं युगद्रष्टाले जुन सिद्धान्तको प्रतिपादन गर्नुभयो त्यो अहिले 4-5वटा भाषामा प्रकाशित भइसकेको छ, फेरि अरू धेरैवटा भाषामा प्रकाशित हुनेवाला छ। त्यस्तो व्यक्तिको छत्र छायामा बसेर उहाँले यत्रो संरचना गर्नुभयो, तैपनि आफूले कुनै पनि त्यसबाट फाइदा नलिकन, कार्यकारी अधिकार कुनै पनि नलिकन म जस्तो एउटा युवालाई यो ठाउँमा राखिदिनु भयो र अबको यो देश हाँक्ने जिम्मा म जस्ता युवाहरूलाई दिनुभएको कारणले गर्दा यो हामी सम्पूर्ण युवाहरू जो चाहिँ तपाईँले सुन्नुभयो होला, politics is a dirty game भन्ने फेसबुकमा देखिन्छ नि बेला बेलामा, युवाहरूमा त्यस्तो मानसिकता छ। अब हामी युवाहरूले के गर्न सक्छौँ भने यही पोलिटिक्समा छिरेर, यही पोलिटिक्समा रहेका विकारहरूलाई हटाएर, यही राज्यराष्ट्र सिद्धान्त अगाडि बढाएर यो देशको मुहार फेरेर विश्वको नेपालको सगरमाथा मात्रै सबभन्दा अग्लो भनेर गर्व गर्ने दिन गयो। अब नेपाल चाहिँ विश्वमै ज्ञानको लागि सबभन्दा उच्च देश हो भनेर प्रमाणित गर्नतिर लाग्नुपर्छ भन्दै मेरा थुप्रै शब्दहरू भए के अरे, यति भन्दै मेरा यो मन्तव्य टुङ्ग्याउन चाहन्छु। तपाईँलाई धेरै प्रश्नहरू लागेको हुनसक्छ। हाम्रो युट्युबमा जरो किलो महाअभियान भनेर छ, फेसबुकमा पेज छ, जरो किलो भनेर टाइप गर्नुभयो भने तपाईँले गुगलमा पनि कयौँ भेट्नुहुन्छ है। सामाजिक सञ्जालमा सबभन्दा बढी चर्चा गर्ने कुनै सङ्गठन छ भने अहिले जरो किलो हो। आशा छ तपाईँहरू आज गएर कम्तीमा पनि यो देशको मुहार फेर्नको लागि एकचोटि गुगल गएर जरो किलो भनेर टाइप चाहिँ गर्नु होला, त्यसपछि थप जानकारी मिल्नेछ। जो जो जोडिन चाहनुहुन्छ, जो जो यो देशको मुहार फेर्न चाहनुहुन्छ, उहाँहरूलाई धेरै धेरै स्वागत छ। धेरै धेरै धन्यवाद।